लमजुङको राइनासकोट अहिले पर्यटकको रोजाईमा पर्न थालेको छ। पछिल्लो समय यस क्षेत्रमा सुविधा सम्पन्न होमस्टे सञ्चालनमा आएसँगै पर्यटकको रोजाईमा परेको स्थानीयहरू बताउँछन्। अहिले यहाँ आउने पर्यटकको संख्या हरेक दिन बढ्दै गइरहेको छ। सञ्चालनमा आएको होमस्टेले पुरै गाउँ नै होमस्टे बनाएको छँदैछ, स्थानीयको दैनिकी समेत फेरिएको छ। २०७२ सालको भूकम्पले भत्काएका घरहरू अमेरिकी नागरिकको सहयोगमा पुनर्निर्माण भएपछि यो गाउँको मुहार नै फेरिएको हो। नयाँ बनेका घरहरू अहिले होमस्टेको रूपमा सञ्चालनमा आएका छन्। खेतीपाती गरेर जीवन गुजार्ने स्थानीयहरू अहिले होमस्टे व्यवसायबाट मनग्गे आम्दानी गर्दै आइरहेका छन्।
होमस्टे सञ्चालन गरे पछाडि चाहिँ राइनासकोटमा आर्थिक हिसाबले चाहिँ प्रगति नै भएको छ भन्नुपर्छ। राइनासकोटमा पर्यटकहरू दैनिक सिजनमा चाहिँ लगभग 250 भन्दा पनि बढी आउँछ। आल सिजनमा चाहिँ 30जना, 35जना, 40जना, 50जना चाहिँ भइरहेको छ।
यहाँ लमजुङ, तनहुँ, गोरखा सहित काठमाडौँ, पोखरा, चितवन लगायतका विभिन्न ठाउँबाट पर्यटक आउने गर्छन्। होमस्टेको स्वागत, सत्कार र राइनासकोटको सुन्दरताले आफूहरूलाई बारम्बार यहाँ तान्ने गरेको आन्तरिक पर्यटकहरू बताउँछन्।
राम्रो छ हैन, खानापिना पनि अब नेपाली टिपिकलहरू हैन राम्रै छ। भन्नुपर्दा बसाइ पनि अब राम्रै भयो, सुताइ अब राम्रै छन्।
गत वर्षसम्म यहाँ खानेपानीको ठूलो समस्या रहेको थियो, तर अहिले स्थानीय सरकारले खानेपानी तथा विद्युतको राम्रो व्यवस्था गरेपछि राइनासकोटको मुहार फेरिएको हो। अझै यस क्षेत्रलाई पर्यटकीय आकर्षणको रूपमा विकास गर्न स्थानीय सरकार लागिरहेको राइनास नगरपालिकाका प्रमुख सिंहबहादुर थापा बताउँछन्।
यो राइनासकोट पर्यटन विकासको लागि हामीले बृहत गुरु योजना पनि निर्माण गरिसकेका छौँ र त्यो अनुसार अब हामी काम अगाडि बढाउँदैछौँ र नेपाली सेना, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको यो सबैको साझा लगानीमा हामीले त्यो मास्टर प्लान अनुसारको कामहरू अगाडि बढाउनेछौँ र राइनासकोटदेखि लिलीकोटसम्म पदमार्ग पनि हामीले बनाउँदैछौँ।
विशेष गरी राइनासकोटबाट बिहानै देखिने सूर्योदय र साँझ पखको सूर्यास्तको दृश्यले जो कोहीलाई पनि आकर्षित गर्ने गरेको छ। यति मात्र होइन, यहाँबाट देखिने दर्जनौं हिमालको सौन्दर्यताले यहाँ आउने पर्यटकको मन त्यति नै जित्ने गरेको छ। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।